नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी नरेन लिम्बूको भर्खरै रिलिज भएको सङ देउरालीमा भन्ने सिक्न गइरहेका छौँ र एकदम राम्रो छ यो सङ चाहिँ र बजाउन पनि एकदम सिम्पल छ। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई बजाउन एकदम इजी हुन्छ है, प्र्याक्टिस गर्नको लागि पर्फेक्ट सङ हुन्छ। र अब केही ढिलाइ नगरिकन चाहिँ हामी सबैभन्दा पहिला गीतको कर्डहरूबाट सुरुवात गरौँ। केपो चाहिँ तपाईँहरूले फर्स्ट फ्रेटमा लाउनु पर्ने हुन्छ है र कर्डहरू चाहिँ G major, E minor, C major र यसलाई नै दुई स्टेप सार्ने डी एड 11, यो सीलाई नै दुई स्टेप सारेको है त। अथवा यसको सट्टा तपाईँहरूले डी मेजर नर्मल बजाउँदा नि हुन्छ, खासै फरक चाहिँ पर्दैन है। सो कर्डहरू यही हो, G, E minor, C major अनि डी एड 11। गीत चाहिँ प्लगिङबाट सुरु हुन्छ है अगाडिको पार्टमा, जुन चाहिँ यस्तो छ। फर्स्टमा चाहिँ फिङ्गर पोजिसन चाहिँ सिक्स्थ स्ट्रिङको थर्ड फ्रेटलाई लिनु होला। अब मैले केपो लगाएको भएर यसलाई 1 2 3 यसरी नम्बरिङ गरिरहेको छु, त्यही भएर कन्फ्युज नहुनु होला। सिक्स्थ स्ट्रिङको थर्ड फ्रेटलाई मात्र लिनु होला र त्यसपछि 6 4 3 2 3 4 यति है त। र सेकेन्डचोटिको पालामा चाहिँ तपाईँहरूले आफ्नो रिङ फिङ्गरलाई लगेर चाहिँ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा राखिदिनु होला र फेरि 6 4 3 2 अनि रिङ फिङ्गरलाई हटाउनु होला अनि फेरि एकचोटि सेकेन्ड स्ट्रिङ प्लक अनि थर्ड स्ट्रिङ भन्नाले र पुरै चाहिँ यस्तो सुनिन्छ। र सेकेन्ड पार्ट चाहिँ ई माइनरमा सेम प्याटर्न है त, 6 4 3 2 3 4 र सेकेन्डचोटिको पालामा पिङ्कीलाई लगेर सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा राख्ने र यस्तो गर्ने है त, सेम हो। अनि त्यसपछि सी मेजरमा आउने र सी मेजरमा चाहिँ थोरै फरक छ। यसमा चाहिँ के गर्ने भने 5 4 3 2 3 4 यसलाई नै दुईचोटि रिपिट गर्ने। यति गरेपछि डी एड 11 मा जाने र यसमा चाहिँ 5 4 3 2 3 4 एकचोटि गर्ने र सेकेन्डचोटिको पालामा चाहिँ फेरि 5 4 3 2 अनि त्यसपछि आफ्नो इन्डेक्स फिङ्गरलाई सेकेन्ड स्ट्रिङबाट हटाउने र फेरि एकचोटि सेकेन्ड स्ट्रिङ प्ले गर्ने अनि थर्ड स्ट्रिङ नै प्ले गर्ने भन्नाले र पुरै चाहिँ यस्तो सुनिन्छ। बिस्तारै हेरौँ। र गीत गाउँदाखेरि चाहिँ तपाईँहरूले यदि प्लगिङ बजाउन सक्नुहुन्छ भने बजाउनुहोस् र यदि कर्ड जान्न चाहनुहुन्छ भने चाहिँ जी, ई माइनर, सी अनि डी एड 11। गीतभरि नै यही फ्लोमा गइरहेको छ है कर्डहरू चाहिँ, बस तपाईँहरूको लास्टमा चाहिँ थोरै चेन्जेस छ, त्यो चाहिँ हामी एकछिनमा हेरौँला। र स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ। यो चाहिँ मादल बिट टाइपको है त, थोरै डाउन अप स्ल्याप अनि डाउन अप, यसलाई नै रिपिट गर्ने। सी सो गीत चाहिँ यसरी सुरु हुन्छ।
धेरै पो भएछ, वर्षौँ बितिसकेछ, तिमीलाई मैले भेटेको अनि माया गाँसेको।
यो चाहिँ जीमा दुईचोटि,
धेरै पो भएछ,
ई माइनरमा दुईचोटि,
वर्षौँ बितिसकेछ,
त्यसपछि सीमा नि दुईचोटि,
तिमीलाई मैले भेटेको,
त्यसपछि डिआइडी 11मा नि दुईचोटि,
अनि माया गाँसेको।
र गीतभरि नै यही सिक्वेन्समा जान्छ यो कर्ड चाहिँ। र प्लकिङ बजाएर खेलाउन चाहनुहुन्छ भने चाहिँ
धेरै पो भएछ, वर्षौँ बितिसकेछ, तिमीलाई मैले भेटेको अनि माया गाँसेको, देउरालीमा बसेको, मिठो कुरा गरेको, अलिअलि तिमी लजाएको, बिस्तारै नजिक भएको, क्षितिजसँगै रमाएको, तिम्रो हात समाएको, गोधुलीसँगै त्यो तिम्रो शिर मेरो काँधमा ढल्काएको।
र यही हो है। तपाईँहरूलाई प्लगिङमा सजिलो लाग्छ भने प्लगिङमा बजाउनुहोस् र स्ट्रम गरेर सजिलो लाग्छ भने स्ट्रम गरेर बजाउनुहोस्। र यति सकेपछि चाहिँ हाम्रो फर्स्ट सोलो आउँछ है गीतको चाहिँ। सोलो चाहिँ छोटो अनि एकदम मिठो छ है। र सुरु हुन्छ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटबाट र केपो लगाएको भएर नम्बरिङमा कन्फ्युज नहुनुहोला। थर्ड स्ट्रिङको सेकेन्डबाट फोरमा स्लाइड गर्नुहोला, त्यसपछि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, त्यसपछि थर्ड स्ट्रिङको फोरबाट सेकेन्डमा ब्याक जाने, अनि त्यसपछि एकचोटि ओपन भन्नाले यति गरेपछि थर्ड स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर, पछि फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट अनि थर्ड स्ट्रिङ ओपन भन्नाले। र अब यति गरेपछि यो गर्ने है त, थर्ड स्ट्रिङ ओपन, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा दुईचोटि अनि थर्ड चोटिमा चाहिँ सेकेन्डबाट फोरमा स्लाइड, अनि त्यसपछि फेरि फोरबाट सेकेन्डमा ब्याक आउने अनि ओपनमा पुल अफ गर्ने। एकचोटि फेरि हेरौँ यो सेक्सन, एकचोटि सुरुदेखि हेरौँ। र यति गरेपछि फेरि थर्ड स्ट्रिङको सेकेन्डबाट फोरमा स्लाइड गर्ने, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट अनि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटबाट फाइभमा स्लाइड, यति गर्ने है त, अनि थर्ड स्ट्रिङको सेकेन्डमा आउने भन्नाले एकचोटि बिस्तारै हेरौँ। र यति गरेपछि यो गर्ने है त, थर्ड स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर, त्यसपछि थर्ड स्ट्रिङको फोर्थ फ्रेट अनि फोरबाट फाइभमा स्लाइड, यति गर्ने है त। त्यसपछि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, थर्ड स्ट्रिङको फाइभबाट फोरमा ब्याक स्लाइड अनि थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट। एकचोटि हेरौँ। र यो पार्ट एकचोटि फेरि सुरुबाट हेरौँ। र सोलोमा लाग्ने कर्डहरू पनि सेम छ है, G, E minor, C, D। र फर्स्ट सोलो सकेपछि चाहिँ हाम्रो सेकेन्ड भर्स सुरु हुन्छ है, जसमा कर्ड प्रोग्रेसन सेम छ।
कसमहरू खाएको, मिठो सपना बुनेको, छिनछिनमा तिमी रिसाएको, तिमीलाई मैले फकाएको।
सो यसरी नै रिदम प्याटर्न जान्छ है, मैले एक्सप्लेन गर्नु पर्दैन होला। सो अब चेन्जेस चाहिँ कुन पार्टमा छ भने हाम्रो अब सेकेन्ड सोलो सुरु हुनुभन्दा अगाडि चाहिँ यो लाइनमा छ,
खुसियाली बाँडी बाँकी जीवन बिताउला हामी, आभारी छु म तिमी प्रति म बनिदियौ मेरो जीवन साथी।
यसमा सी जान्छ,
खुसियाली बाँडी बाँकी जीवन बिताउला हामी,
अनि डी, त्यसपछि फेरि ब्याक टु सी,
आभारी छु है तिमी प्रति म बनिदियौ मेरो जीवन साथी,
र ब्याक टु डी, सी अनि डी। र तपाईहरुले यो डीको सट्टा चाहिँ नर्मल डी बजाउन नै सक्नुहुन्छ, त्यस्तो खासै फरक चाहिँ पर्दैन। र यो लाइन सकेपछि चाहिँ हाम्रो सेकेन्ड सोलो सुरु हुन्छ। सेकेन्ड सोलो चाहिँ फर्स्ट र सेकेन्ड स्ट्रिङमा छ। फर्स्ट स्ट्रिङको 3, 5 अनि 7 भन्नाले, अनि त्यसपछि 7बाट 5मा ब्याक स्लाइड जाने, त्यसपछि 3 अनि सेकेन्ड स्ट्रिङको 5 यति समय हेरौँ। र सेकेन्डचोटिको पालामा चाहिँ यतिमै रोक्ने है त। पुरै चाहिँ यस्तो सुनिन्छ। यसलाई नै तीनचोटि रिपिट गर्ने है त। र फोर्थचोटिको पालामा चाहिँ यति हेरौँ, सेकेन्ड स्ट्रिङको 3, 5, फर्स्ट स्ट्रिङको 3, 5 भन्नाले, अनि त्यसपछि फर्स्ट स्ट्रिङको 3, सेकेन्ड स्ट्रिङको 5, पुरै चाहिँ। अनि यति गरेपछि फेरि अगाडिकै जस्तो 3, 5, 7, 7बाट 5मा ब्याक स्लाइड जाने अनि फर्स्ट स्ट्रिङकै 3। पुरै सोलो चाहिँ यस्तो सुनिन्छ है, तीनचोटि चाहिँ यस्तो रिपिट। र फोर्थचोटिको पालामा चाहिँ सेकेन्ड सोलोमा पनि सेम कर्ड जान्छ, जी, ई माइनर, सी अनि डी। र सेकेन्ड सोलो सुरु भएपछि फेरि
देउरालीमा बसेको मिठो कुरा गरेको,
यही लाइन रिपिट हुन्छ है। र ब्याकग्राउन्डमा चाहिँ यही सोलो प्ले भइरहेको छ। र गीतको लेसन चाहिँ अब यही हो है, एकदम सिम्पल छ गीत बजाउन। बस तपाईहरुको chord progression G, E minor, C अनि डी गइरहेको छ र लास्ट पार्टमा चाहिँ सी अनि डी, त्यति हो है भेरिएसन चाहिँ। बजाउन एकदम सिम्पल छ। र अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ र भिडियो मन पर्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला।